आज म के बनाउँदैछु हेर्नुहोस् है। पहिला तेल राखौँ। अब मैले यहाँ तेल राखेँ। म आज के बनाउँदैछु हेर्नु होला है। सबैभन्दा पहिला बेसार हालेँ, मसला हालेँ, अलिकता नुन पनि हालेँ है। मैले यसलाई के गर्छु भनेपछि यो अन्डालाई चाहिँ यसमा फ्राई गर्छु। मलाई चाहिँ यो मसलाहरू हालेर बनाएको अन्डा बेसरी मिठो लाग्छ। फ्राई गर्छु पहिला यसलाई है। ल, मैले चाहिँ अन्डालाई हल्का रातो रातो बनाएर निकालेँ। यो बेसार र मसलाहरू हाल्यो भने चाहिँ मजाको कलर आउँछ। अब फेरि म यसमा चाहिँ राख्छु के तेल। तेल राखेँ। अब यो तेलमा चाहिँ मैले अब के राख्छु भनेपछि मेथी, थोरै मेथी हालेँ, यसलाई रातो बनाऊँ। ल, यो पनि रेडी भयो। अब यसमा मैले के के हाल्छु भनेपछि मसँग यहाँ प्याज छ, टमाटर अनि ग्रिन बेल पेपर है। यो चाहिँ ginger garlic paste, green bell pepper यानि कि क्याप्सिकम। अब प्याज राखेँ है। प्याज राखेर यसलाई एकछिन मजाले भुट्ने, सानो आँचमा राखेँ मिडियम आँचमा। मैले एकछिन लाइट पनि अन गरेँ किन अँध्यारो जस्तो भएर। मेरो किचन किन भन्दा विन्डो साइडमा भएर ठ्याक्क विन्डोको अपोजिटमा छ कि, त्यही भएर प्याज भयो। अब थोरै बेसार राख्छु। बेसार पहिले हाल्यो भने चाहिँ कलर आउँछ। अनि त्यहाँमा नुन अलिकता एकछिन मिक्स गरिदिने। अनि त्यसपछि जिन्जर गार्लिक पेस्ट गयो, यसलाई पनि मजाले एकछिन पकाइदिने। ल, यो लसुन अदुवा पनि भुटियो। अब म चाहिँ के हाल्छु भनेपछि टमाटर र क्याप्सिकम सँगै राख्छु, किनभने क्याप्सिकम त पाकिहाल्छ त्यसमा, टमाटरलाई सँगसँगै पाक्छ। यसरी राखेपछि यसलाई छोपेर एकछिन पकाउने। यसमा चाहिँ एउटा की इन्ग्रिडियन्ट छ, तपाईँलाई देखाउँछु है मैले। ल, यो चाहिँ अलमोस्ट रेडी भयो है। यसमा मसला हाल्छु म थोरै थोरै मसला, थोरै मात्रै। अनि नुन अलिकति थप्छु फेरि, किन अघि मैले कम्ती हालेको छु, थपेँ थोरै। अनि यसमा चाहिँ सबभन्दा एउटा सिक्रेट इन्ग्रिडियन्ट चाहिँ केचप है। यहाँबाट 1 टिस्पुन मात्रै हाल्छु है, धेरै होइन। यो भाँडामा अलिअलि तासिएको छ, ल खनाइदिएँ। तपाईँलाई पिरो हाल्नु मन छ भने पिरो पनि हाल्नुहोस् होइन। अब यसमा मैले हाल्छु के भनेपछि पानी है, पानी थोरै हालेँ पहिला, त्यसपछि एकछिन यसलाई मिसाइदिने। अनि अन्डा राखेँ। अन्डा चाहिँ मेरो छोरीले फेरि खान्छु यत्तिकै भन्यो, अनि मैले उसलाई दिएँ। यति अन्डामा यो अन्डाको येलो पार्ट छ नि, यसलाई दुईवटा जतिको यस्तो निकालिदिने के, अनि यसलाई म्यास गरिदिने यहाँनिर यसरी निकालिदियो भने अनि यसले चाहिँ के गर्छ, ग्रेभीलाई अलिकता बाक्लो पनि बनाउँछ अनि मिठो पनि हुन्छ। केचप हाल्नुको कारण के हो भने चाहिँ केचपले चाहिँ हल्का ट्याङ्किनेस दिन्छ नि, अमिलो अमिलो गुलियो गुलियो फ्लेभर, हामीलाई त्यस्तै मनपर्छ। यसरी यो ग्रिन बेल पेपरसँग बनाउँदा एकदम मिठो हुन्छ, हामीलाई चाहिँ एकदम मनपर्छ यसरी बनाएको। अब एकछिन छोपेर पकाइदिने अनि पाक्छ। हेरौँ अब के भयो। वा, ठिक्क बाक्लो भएछ, यत्तिकै बाक्लो चाहिएको मलाई। नुन पनि ठिक्क भएछ, अनि केचप पनि हल्का फ्लेभर आएछ। अझ पिरो खाने भए त खुर्सानी हाल्यो भने त झन् यस्तो मिठो हुन्छ, अमिलो अमिलो पिरो पिरो हल्का गुलियो गुलियो ट्याङ्की खालको फ्लेभर। अब धनियाँ हालिदिएँ, अब रेडी भयो हाम्रो एग करी। यो चाहिँ मेरो आफ्नो तरिका, तपाईँहरूले कसरी बनाउनुहुन्छ यसरी ट्राई गर्नुहोस् है। रेडी भयो, अब खाने। ल, हाम्रो एग करी रेडी भयो, अब भात खाने हो यससँग।